अन्तत नेपालमा भित्रियो ओमिक्रोंन भेरिएन्ट, दुईजनामा ओमिक्रोंन भेरिएन्ट पुष्टि। डब्ल्युएचओले घोषणा नगर्दै नेपालमा भित्रिसकेको थियो ओमिक्रोंन भेरिएन्ट। 40 भन्दा बढी देशमा फैलियो ओमिक्रोंन भेरिएन्ट। भारतमा ओमिक्रोनबाट थप 17 जना संक्रमित। ओमिक्रोंन भेरिएन्टको महामारी थप घातक हुन सक्ने वैज्ञानिकको चेतावनी। नेपालमा बुस्टर डोज दिने तयारी, दीर्घरोगीलाई प्राथमिकता। बैतडीमा भारतबाट फर्केकाहरू अनिवार्य रूपमा 7 दिन क्वारेन्टाइनमा बस्नुपर्ने। काङ्ग्रेसको सभापतिमा शेरबहादुर देउवा फेरि भिड्दै। प्रदेश 2 को काङ्ग्रेस अधिवेशन महाधिवेशनपछि मात्र हुने। तनहुँमा गोली लागेर एकजनाको मृत्यु। बडुवाल हत्या प्रकरणमा 12 जना पक्राउ। प्रदेश 1 को काङ्ग्रेसमा उद्धव थापा, लुम्बिनीमा अमरसिंह पुन र बागमती सभापतिमा इन्द्र बानिया विजयी। एमसीसी अनुमोदन हुनु अघि नै प्रशासनिक खर्चका नाममा घोटाला। पिपुल्स हाइड्रोले करिब 1 अर्बको आइपिओ जारी गर्ने र आङसान सुचीलाई 4 वर्षको जेल सजाय। नेपालमा कोरोनाको ओमिक्रोंन भेरिएन्टका संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार पत्रकार सम्मेलन आयोजना गर्दै दुईजनामा भाइरसको नयाँ भेरिएन्ट पुष्टि भएको जानकारी दिएको छ। 66 वर्षीय विदेशी नागरिकको सम्पर्कमा आएका 71 वर्षीय व्यक्तिलाई ओमिक्रोंन भेरिएन्ट देखिएको मन्त्रालयले जनाएको छ। उनीहरूको स्वास्थ्य सामान्य रहेको मन्त्रालयले बताएको छ। ओमिक्रोंन संक्रमित भएको मुलुकबाट मङ्सिर 3 गते नेपाल आएका एक 66 वर्षीय विदेशी र उनको सम्पर्कमा आएका अर्का 71 वर्षीय व्यक्तिमा भेरिएन्ट संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलले बताउनु भएको छ। दक्षिण अफ्रिकामा पहिलोपटक पहिचान भएको ओमिक्रोंन भेरिएन्ट अहिलेसम्म छिमेकी मुलुक भारतसहित 40 भन्दा बढी देशमा फैलिसकेको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले दक्षिण अफ्रिकामा भेटिएको कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनबारे विश्व समुदायलाई जानकारी नगराउँदै नेपालमा यसको संक्रमण भित्रिसकेको पाइएको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोंन पहिलो पटक दक्षिण अफ्रिकामा भेटिएको थियो। त्यहाँ नोभेम्बर 9 कार्तिक 23 मा सङ्कलन गरिएको नमुनामा नयाँ भेरिएन्ट भेटिएको थियो र विश्व स्वास्थ्य संगठनले 23 नोभेम्बर 7 मङ्सिरमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोंन भेटिएको विश्व समुदायलाई जानकारी गराएको थियो। डब्ल्युएचओले भेरिएन्ट अफ कन्सर्नमा राखेको ओमिक्रोंन नेपालमा पनि भेटिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसको पुष्टि गरिसकेको छ। मन्त्रालयका अनुसार 3 मङ्सिरमा नयाँ भेरिएन्ट भेटिएको देश हुँदै 66 वर्षीय विदेशी नागरिक नेपाल आएका थिए। उनको PCR negative report थियो भने खोपको दुवै मात्रा लगाएका थिए। तर उनी र उनको सम्पर्कमा आएका एक व्यक्तिलाई 7 मङ्सिरमा कोभिड-19सँग मिल्दाजुल्दा लक्षण देखिएको थियो। परीक्षण गर्दा दुवैमा कोरोना संक्रमण पुष्टि भएको छ। दुवैको नमुनाको जिन सिक्वेन्सिङ गर्दा 9 मङ्सिरमा नयाँ भेरिएन्ट ओमिक्रोंन भएको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अर्थात् नयाँ भेरिएन्ट B.1.529 बारे दक्षिण अफ्रिकाले डब्ल्युएचओलाई जानकारी नगराउँदै नेपालमा पनि संक्रमण भित्रिसकेको थियो। सोमबार औपचारिक रूपमा पुष्टि मात्रै भएको हो। यता सम्पर्कमा आएका 66 जनाको रिपोर्ट नेगेटिभ आएको छ। मन्त्रालयका अनुसार दुई संक्रमित सम्पर्कमा आएका 66 जनाको पहिचान गरी PCR परीक्षण गरिएको थियो। उनीहरू सबैको नतिजा नेगेटिभ आएको छ र सबै स्वास्थ्य रहेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले कोरोनाको अरू भेरिएन्ट जस्तै ओमिक्रोनबाट बच्न जनस्वास्थ्यका मापदण्ड पालना गर्न र खोप अभियानमा सहभागी हुन आह्वान गरेको छ। ओमिक्रोंन भेरिएन्ट कति घातक छ, खोपको प्रभावकारिता कति रहन्छ भन्ने अझै अध्ययनकै क्रममा छ। तर झन्डै 50वटा म्युटेसन देखिएकाले अरू भेरिएन्ट भन्दा घातक हुन सक्ने आशंका अध्ययनकर्ताले लगाएका छन्। भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट थप 17 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा त्यहाँ 17 जनामा नयाँ भेरिएन्टको संक्रमण पुष्टि भएको भारतीय स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै भारतमा ओमिक्रोनबाट संक्रमित हुनेको संख्या 21 पुगेको छ। हिजो राजस्थानमा 9, महाराष्ट्रमा 7 र दिल्लीमा 1 जनामा ओमिक्रोनको संक्रमण पुष्टि भएको हो। ओमिक्रोनका नयाँ संक्रमित भेटिएपछि भारतमा संक्रमण महामारी रोक्नका लागि कडाई गर्ने विषयमा राज्य सरकार र भारतीय स्वास्थ्य मन्त्रालय बीच छलफल हुने भएको छ। गत नोभेम्बरको सुरुमा दक्षिण अफ्रिकामा देखिएको ओमिक्रोंन भेरिएन्टको नयाँ संक्रमण अन्य देशमा पनि देखिन थालेको छ। सरकारले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोपको तेस्रो मात्रा अर्थात् बुस्टर डोज दिने तयारी गरेको छ। खोपको पहिलो र दोस्रो मात्रा लगाएका दीर्घरोगीलाई तेस्रो मात्रा दिने तयारी गरिएको हो।
हिजो बसेको राष्ट्रिय खोप सल्लाहकार समितिको बैठकले सरकारलाई पहिलो र दोस्रो मात्रा खोप लगाएका तथा एन्टिबडी कम भएका दीर्घरोगीलाई बुस्टर डोज दिन सल्लाह दिएको परिवार कल्याण महाशाखाले जनाएको छ। दीर्घरोगीको यो समूहमा क्यान्सर, मुटु, कलेजो, मृगौला, फोक्सो सम्बन्धी जटिल समस्या भएका नागरिकहरू पर्दछन्। सरकारले पूर्ण जनसङ्ख्यालाई कोरोना विरुद्ध खोपको पहुँचमा नपुर्याइकनै बुस्टर डोज दिने तयारी गरेको छ। यद्यपि नेपालको कुल जनसङ्ख्याको 34.1%ले पहिलो मात्रा खोप लगाएका छन् भने 28.6%ले पूर्ण मात्रा खोप लगाएका छन्। भारतबाट फर्किएका व्यक्तिलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राखिने भएको छ। भारतमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएपछि त्यहाँ भारतबाट फर्किएकालाई अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। कोरोनाको नयाँ भेरिएन्ट नफैलियोस् भन्नका लागि भारतबाट फर्केका नागरिकलाई अनिवार्य 7 दिन क्वारेन्टाइनमा बस्न आग्रह गरिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिनुभयो। भारतबाट फर्केका नागरिकलाई होम क्वारेन्टाइनमै बस्ने गरी व्यवस्था मिलाउन र त्यहाँको अनुगमन गर्न स्थानीय तहलाई पत्रचार गरिएको छ। उहाँले भन्नुभयो, भारतबाट फर्कनेको सिमानाका झुलघाटमै एन्टिजेन परीक्षण गर्ने र उनीहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न भनेका छौँ। झुलघाटमा यसअघि नै हेल्थ डेस्क स्थापना गरेर कोरोना परीक्षण कार्य जारी रहेको छ। यसका साथै सीमामा आवतजावत गर्दा अनिवार्य रूपमा स्वास्थ्यका मापदण्ड पालना गर्न पनि आग्रह गरिएको छ। यसैबीच कोरोनाको नयाँ भेरिएन्ट देखिएपछि सीमा क्षेत्रमा भारतीय प्रशासनले पनि कडाई गरेको छ। झुलाघाट नाकाबाट भारत प्रवेश गर्नेले अनिवार्य रूपमा कोरोनाका दुवै डोज लगाएको कार्ड लैजानुपर्ने हुन्छ। कोरोना विरुद्धको खोपका दुवै डोज लगाएपछि 15 दिनपछि भारत पस्न दिइने भारतीय प्रशासनले जनाएको छ। पथौरीगढ जिल्ला अधिकारीको कार्यालयले जिल्ला प्रशासन कार्यालय बैतडीलाई पत्र लेखेर नेपालबाट भारत पस्नेलाई अनिवार्य कोरोना विरुद्धको खोप लगाएको कार्ड हुनुपर्ने बताएको छ। दुवै डोज खोप लगाएको कार्ड नभएकालाई सीमाबाट जान नदिने भारतले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सभापतिमा दोहोरिने स्पष्ट संकेत गरेका छन्। कांग्रेसले भदौ 16 देखि 19 गतेसम्म पार्टीको महाधिवेशनको कार्यतालिका अनुमोदन गरेको दोस्रो दिन देउवाले आफू निकट केन्द्रीय सदस्यलाई बोलाएर छलफल गरेका हुन्। देउवाले शनिबार बिहान प्रदेश 1 का केन्द्रीय सदस्यसँग बुढानीलकण्ठमा छलफल गर्दै आफू सभापतिमा दोहोरिने बताएका हुन्। संशोधित कार्यतालिका अनुसार महाधिवेशन हुन्छ, म सभापतिमा फेरि लड्छु। मेरो नेतृत्वमा संविधान कार्यान्वयन भएको थियो, 3 तहको निर्वाचन गराए। हामीले प्रतिनिधि सभामा लोकप्रिय मत सबैभन्दा बढी मत पाए पनि सिट कम जित्यौं। देउवाको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भनेका छन्, अब म मेरो नेतृत्वमा यो पार्टीलाई सबैभन्दा ठूलो बनाउँछु र सरकारको नेतृत्व गरेर कांग्रेसको बाटोमा मुलुकलाई अगाडि बढाउँछु। साथै देउवाले पार्टीमा धेरै काम गर्न बाँकी रहेकाले फेरि सभापतिमा दोहोरिन चाहेको बताएको ती केन्द्रीय सदस्यले बताएका छन्। सभापतिज्यूले पहिलो कार्यकालमा धेरै काम गर्न पाइएन, अब पार्टीलाई देशकै सबैभन्दा ठूलो पार्टी बनाउँछु भन्नुभयो। ती नेताले भने छलफलमा सहमहामन्त्री सुनिल थापा, केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की, मिन विश्वकर्मा, सीता गुरुङ, बाबुराम बस्नेत, डाक्टर डिला सङ्ग्रौला, सुजाता परियार लगायतको सहभागिता रहेको थियो। देउवाले महाधिवेशनमा जित्ने गरी काम गर्न केन्द्रीय सदस्यलाई निर्देशन दिनुभएको छ। साथै प्रदेशका केन्द्रीय सदस्यसँग छुट्टा छुट्टै भेट्ने कार्यक्रम देउवाले राख्नु भएको छ। नेपाली कांग्रेसको प्रदेश 2 समितिको अधिवेशन केन्द्रीय महाधिवेशनपछि हुने भएको छ। प्रदेशको महाधिवेशन बिहिबार नै उद्घाटन भए पनि निर्वाचन प्रक्रियाका लागि सोमबारसम्मै प्रतीक्षा गरिएको थियो। तर केही जिल्लाको क्षेत्रीय अधिवेशन हुन नसकेकाले प्रदेशको निर्वाचन महाधिवेशनपछि गर्ने निर्णय गरिएको प्रदेश 2 को महाधिवेशन आयोजक समितिका संयोजक रमेश रिजालले बताउनुभयो। सर्लाही, महोत्तरी, रौतहट र बारामा क्षेत्रीय अधिवेशन हुन सकेको छैन। हामीले समयमै क्षेत्रीय अधिवेशन सम्पन्न हुने विश्वास राखेका थियौँ, तर भएन, निर्वाचन समितिका एक सदस्यले भने। अब महाधिवेशनको समय पनि आइसकेको र जनकपुर धाममा विवाह पञ्चमी महोत्सव सुरु भइसकेकाले अब प्रदेशको महाधिवेशन समयमा गर्न सकिन्न। 2 दिन अझै प्रतीक्षा गर्न सकिन्थ्यो, तर विवाह पञ्चमी सुरु भइसकेकाले सबै उतैतिर लाग्ने र 24 गते महाधिवेशन भएकाले अब त्यसपछि नै निर्वाचन गर्ने निर्वाचन समितिका सदस्य प्रहलाद गौतमले जानकारी दिनुभयो। कैलालीको लम्कीचुवा नगरपालिका 3 का 23 वर्षीय भूपेन्द्र बुढालको हत्या अभियोगमा पक्राउ परेका 12 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले सोमबार पत्रकार सम्मेलन मार्फत भूपेन्द्रको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 12 जनालाई सार्वजनिक गरेको हो। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी विश्व अधिकारीका अनुसार सार्वजनिक गरिएका अभियुक्तहरूमा लम्कीचुवा नगरपालिका 3 का 23 वर्षीय महेश रावल, 20 वर्षीय धीरज भन्ने दिपेन्द्र शाही, 20 वर्षीय आर्यन देवकोटा, 19 वर्षीय मदन शाही, लम्कीचुवा 1 का 22 वर्षीय कपिल श्रेष्ठ, 18 वर्षीय निशान्त मल्ल रहेका छन्। यस्तै लम्कीचुवा नगरपालिका 5 का 28 वर्षीय विकास खड्का, टिकापुर नगरपालिका 1 का 23 वर्षीय प्रवीण रिमाल, बर्दियाको राजापुर नगरपालिका 7 घर भएका टिकापुर नगरपालिका 1 बस्ने 21 वर्षीय रोहित आले, टिकापुरकै 25 वर्षीय सोहन शाह, बर्दगोरिया नगरपालिका 2 बस्ने 25 वर्षीय लोकेन्द्र कुँवर र बर्दियाको ठकुर बाबा नगरपालिका 3 बस्ने 26 वर्षीय सन्तोष भन्ने सजीवन जङ शाहीलाई पनि सार्वजनिक गरिएको प्रहरी उपरीक्षक अधिकारीले बताउनु भएको छ। बडुवालको हत्यामा संलग्न भएका र हत्या गर्न सघाउने अन्य 9 जना भने अझै फरार रहेका छन्। प्रहरी उपरीक्षक अधिकारीका अनुसार लम्कीचुवा नगरपालिका 3 चिसापानी बस्ने 27 वर्षीय नवीन राहुल, 26 वर्षीय अनुज भनिने चिरञ्जीवी शाही, 26 वर्षकै हिमाल शाही, जानकी नगरपालिका 6 बस्ने 28 वर्षीय जयेन्द्र शाह, टिकापुर नगरपालिका 1 बस्ने 27 वर्षीय विकास शेरचन, लम्कीचुवा 4 बस्ने 24 वर्षीय रोशनबहादुर शाही, टिकापुर नगरपालिका 6 बस्ने अन्दाजी 35 वर्षीय अशोक रावल, लम्कीचुवा नगरपालिका 3 बस्ने 25 वर्षीय लोकजङ शाही र बर्दियाको गरुवा नगरपालिका 22 बस्ने हेमन्त शाही फरार रहेका छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। उनीहरूमध्ये राहुल सहितका केही युवाको हत्यामा संलग्न रहेको र केहीले घटनामा सघाएको अनुसन्धानमा खुलेको प्रहरीले जानकारी दिएको छ। एसपी अधिकारीले बडुवालको हत्यामा संलग्न भएको समूह लम्की, चिसापानी, टिकापुर क्षेत्रमा नदीजन्य पदार्थ तथा वन पैदावारको ठेक्कापट्टामा वर्चस्व कायम गर्ने अशोक जङ शाही समेतले युवाहरूलाई परिचालन गरेको खुलेको बताए। उनका अनुसार उक्त आपराधिक समूहलाई अभियुक्त मध्येका टिकापुरकै अशोक रावलले संरक्षण गरेको पाइएको छ। जयेन्द्र शाह र नवीन राहुलको समूहमा आपसी मनमुटाव भएर झगडा हुन थालेपछि हत्या प्रकरणसम्म पुगेको देखिएको छ। सोही कारण योजनाबद्ध रूपमा गत कार्तिक 23 गते धारिलो हतियार प्रहार गरेर बडुवालको हत्या गरेको खुलेको प्रहरीले जानकारी दिएको छ। गैराती तनहुँको शुक्लागण्डकी नगरपालिका 1 थप्रेकमा गोली लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँका 17 वर्षीय रोहित मल्ल रहेका छन्। शिकार खेल्न जंगलमा गएको बेला गोली लागेर युवकको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। प्रहरीले बन्दुकसहित सोही ठाउँका 47 वर्षीय सुनबहादुर गुरुङलाई पक्राउ गरेको छ। पक्राउ पर्ने गुरुङ मृतकका छिमेकी हुन्। यता अमेरिकी सहयोग परियोजना एमसीसी अन्तर्गत रकम अनियमित तरिकाले खर्च भएको पाइएको छ। महालेखा परीक्षणको 58औं प्रतिवेदन 2078ले एमसीसी सम्झौता विपरीत नेपाललाई थप 41 करोड 64 लाख 32 हजार खर्च भएको उल्लेख गरेको छ। एकातिर अनुमोदन हुनु अघि नै खर्च हुनु अनियमित हो भने अर्कोतिर सम्झौता विपरीत नै प्रशासनिक कार्यमा समेत नेपालको करोडौं खर्च गर्नु सरकारको ढुकुटीको अपचलन मात्रै भएको जानकारहरूले बताएका छन्। महालेखाको प्रतिवेदनले सम्झौता बमोजिम कार्यान्वयन पूर्वको चरण कम्प्याक्ट डेभलपमेन्ट फन्ड CDF अन्तर्गत नेपालले विद्युत प्रसारण लाइन परियोजनामा मात्रै खर्च गर्नुपर्नेमा यस विपरीत खर्च भएको जनाएको छ। प्रशासनिक क्षेत्रमा खर्च गर्न नपाउने व्यवस्था हुँदाहुँदै खर्च हुनु कानुनको धज्जी उडाउनु हो। कमान्ड विकासका लागि $3,079 मासिएको छ। महालेखाले एमसीसीले परियोजना अनुमोदन गर्न बाँकी रहेको भन्दै रकम रोक्का गरेकाले पटक पटक रकमान्तर मार्फत प्रशासनिक व्यवस्थापनका क्षेत्रमा समेत खर्च गरेको छ। परियोजना विकासका लागि पूर्व शर्त पूरा नगर्दै परामर्शदाता छनौट गरेका कारण पनि दायित्व वृद्धि भई 2076 को असार मसान्तसम्म 26,16,000 अमेरिकी डलर लागतमा वृद्धि भएको उल्लेख गरिएको छ। यद्यपि कमान्डका लागि स्थापित संस्था एमसीएल नेपाल भने अझै पनि परामर्शदाता छनौट गर्न बाँकी रहेको एमसीए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्ट बताउनुहुन्छ। 2074 भदौ 29मा सम्झौता भएको एमसीसी अनुमोदन बाँकी रहँदै नेपालको पूर्व तयारी चरणमै करोडौं खर्च गरिएको छ। अनुदान रकम जथाभावी र नियम विपरीत उपयोग हुनु राज्य कोषको दोहन मात्रै होइन, बेइमानीको पराकाष्ठ पनि हो।
यता म्यानमार अदालतले लोकतन्त्रवादी नेत्री आङसान सुचीलाई 4 वर्षको जेल सजाय सुनाएको छ। बीबीसीका अनुसार उनलाई सहमतिलाई भड्काउने र प्राकृतिक विपत्ति अन्तर्गत कोभिड प्रोटोकल नियम उल्लङ्घन गरेको आरोपमा उक्त सजाय सुनाइएको हो। उनी विरुद्ध 11वटा आरोप लगाउँदै अदालतमा मुद्दा दायर गरिएको थियो, तर उनले आफू विरुद्धका आरोपहरूको खण्डन गरेकी छिन्। गत फेब्रुअरीमा म्यानमार सेनाले जननिर्वाचित सरकारलाई बर्खास्त गर्नुअघि नेत्री सुचीले नागरिक सरकारको नेतृत्व गरेकी थिइन्। सुचीको दल एनएलडीले बहुमत ल्याएको उक्त संसदीय चुनावमा धाँधली भएको भन्दै सेनाले नवनिर्वाचित सरकारलाई बर्खास्त गरेको थियो। त्यसयता सुची आफ्नो घरमै नजरबन्दमा छिन् भने उनी विरुद्ध दर्जनौं अभियोग लगाइएको छ। सरकारी प्रवक्ताले एएफपी समाचार एजेन्सीलाई बताए आङसान सुचीलाई उक्साएको आरोपमा 2 वर्ष र कोभिड-19 नियम उल्लङ्घन गरेकोमा 2 वर्ष सजाय दिएको हो। प्रवक्ता जाब मिन तुनले पूर्व राष्ट्रपति बिन मिन्टलाई पनि सोही आरोपमा 4 वर्षको जेल सजाय भएको बताएको छ। म्यानमारको सेनाले आङसान सुकी विरुद्ध ल्याएको दर्जनौं मुद्दामध्ये सोमबारको फैसला पहिलो हो। नोबेल शान्ति पुरस्कार विजेता नेत्री सुची विरुद्धका अन्य मुद्दाहरूमा भ्रष्टाचारका आरोपहरू, राज्य गोप्य ऐनको उल्लङ्घन र टेलिकम कानुन, जसमा उनी विरुद्ध फैसला भए एक।